नाइजेरिया डलर खेती। पुष्कर दाई, पुष्कर दाई। एकछिन त म अकमक्क परेँ। निन्द्रामा छु कि जस्तै लाग्यो। यो अफ्रिकी भूमिमा कसरी नेपाली शब्द गुन्जियो, विश्वासै लागेन। अलि पर पुगिसकेको थिएँ। स्वर अलि चर्को गुन्जियो, ओ पुष्कर दाई। साँच्चीकै कसैले बोलाइरहेकै थियो। नाइजेरियाको लागोसको भिडमा दौडिरहेको मेरो साइकलमा झ्याप्प ब्रेक लाग्यो। सडक पेटीमा दौडिँदै दुईजना मान्छे नजिक आएर नमस्ते गरे। उनीहरू साँच्चीकै नेपाली पो रहेछन्। मैले त कल्पना पनि गरेको थिएन यसरी यो लागोस सहरको फुटपाथमा नेपालीहरू भेटिनेछन् भनेर। एकछिन आनन्द लाग्यो। उनीहरू परिचित नै रहेछन्। एकैछिन त्यहीँ उभिएर भलाकुसारी गऱ्यौँ। त्यसपछि सानो रेस्टुरेन्टतिर लाग्यौँ। उनीहरू व्यापारी रहेछन्, डलर व्यापारी। एकजना झापातिरको, अर्को स्याङ्जातिरको। काठमाडौँतिर झापा र स्याङ्जाका मान्छेहरूलाई चतुर चलाक भन्ने चलन छ। संजोग पनि कस्तो, दुई ठाउँका मान्छे मिलेर यस्तो अफ्रिकी भूमिमा डलर व्यापार गर्न आएका। म त नाइजेरिया र नाइजेरियनको कथा सुनेरै अत्तालिसकेको छु। दौडाइरहेको साइकल साथी दिन्छन् भन्छन् यहाँ। मैले फोटो खिच्ने क्यामेरा निकालेको छैन यहाँ। सम्भवतः यही एउटा देश होला मैले फोटो नखिचेको। कतिखेर नाइजेरिया छोडु भइरहेको थियो। यस्तो अत्यास लाग्दो बेलामा आफ्नै देशका दुईजना दाजुभाइ भेट्दा कम्ती राहत महसुस भएन। हामीले चिया पाउरोटी मगायौँ र गफ गर्न थाल्यौँ। उनीहरूले पनि बिहानको खाजा खाएका रहेनछन्, भर्खर होटलबाट मात्र निस्केका रहेछन्। चियामा पाउरोटी चोपेर चपाउँदै पूर्वेली बोले, दाइ डुब्यो नि। उनको बोलीमा फिस्सा हाँसो छरेर पश्चिमेलीले मलाई हेरे। उनीहरू दुवैको व्यापारमा घाटा लागेको मैले सजिलै अनुमान लगाएँ। चियाको सुर्की लिँदै सोधेँ, घाटा लाग्यो? कहाँ घाटा मात्र लाग्नु, बर्बादै भइयो नि। उनी फेरि बोले। पश्चिमेलीको अघिल्लो फिस्सा हाँसो पनि सकिएछ। काठमाडौँमा फुटबल खेल्न भनेर दुईजना नाइजेरियन गएका रहेछन्। एक दिन अचानक ठमेलको एउटा बारमा उनीहरूसँग भेट भएछ। त्यसै दिन उनीहरूले व्यापारको योजना सुनाएछन्। योजना राम्रै लाग्यो। पूर्वेलीले आफ्नो व्यापार कथा सुनाउन थाले। मैले त्यो योजना उनलाई पश्चिमेलीलाई देखाउँदै उनलाई सुनाएँ। उनले पनि सहभागी हुने बताए। हामी दुईजना मिलेर व्यापार गर्ने भयौँ। ती नाइजेरियनहरू ठमेलकै एउटा होटेलमा बस्थे। लगातार 3 दिन उही बारमा भेट्दै योजना बनाउँदै गरेपछि उनीहरूसँग व्यापार गर्ने पक्का पक्की भयो। एक दिन हामी $100 नोट लिएर उनीहरू बसेको होटल गयौँ। उनीहरूले हामीलाई आफ्नै कोठामा लगे। हाम्रो $100 नोट लिए र केही केमिकल मिसाएर सक्कली नोटबाट प्रतिलिपि गरेर 5वटा नक्कली नोट बनाए। $100 ती नक्कली नोट हामीलाई दिएर चलाउन भने। उनीहरूले हामीलाई यतिसम्म विश्वास दिलाए कि यदि पुलिसले समात्यो भने सिधै यही होटलमा लिएर आए हुन्छ भने। त्यति भनेपछि हामीमा डर अलि कम भयो। हामी ती 5वटै $100 नोटलाई सजिलै बाहिर लगेर साट्न सफल भयौँ। हाम्रो आत्मबल झन बढ्यो। त्यसपछि उनीहरूसँग फेरि 2 पटकसम्म भेट भयो। उनीहरूले अब बनाउँदा एकमुष्ट $20,000 बनाउन सल्लाह दिए। चुपुर चुपुर बनाउँदा समय र केमिकल बढी खर्च हुने पनि उनीहरूले बताए। हामी दुवैले सल्लाह गरेर 20-20 हजार सक्कली डलरको 1 लाख नक्कली डलर बनाउने योजना बनायौँ। ऋण सापट गरेर एक हप्तामा हामीले 20-20 हजार डलर ब्ल्याकमा किन्यौँ। ती नाइजेरियन बसेकै होटलमा बनाउने सल्लाह भयो। एक दिन हामी त्यो पैसा बोकेर उनीहरूलाई भेट्न गयौँ। हामीले लगे जति पैसालाई नक्कली डलर बनाउन उनीहरूसँग पर्याप्त केमिकल नपुग्ने रहेछ। त्यसमाथि त्यति धेरै पैसा बनाउन समय, सुरक्षा र गोपनीयताको कुरा उठाए उनीहरूले। केही दिनको छलफलपछि हामी नाइजेरियामै आएर नक्कली डलर बनाउने उनीहरूको योजनामा सहमत भयौँ। अर्को हप्ता हामीले नाइजेरियाको हवाई टिकट मिलायौँ। उनीहरूको टिकट उनीहरूले र हाम्रो हामीले। यहाँ आएको रात हामीलाई उनीहरूले एउटा होटलमा राखे। राति सुरक्षाको कारण बाहिर ननिस्किनु भनेका थिए। भोलिपल्टदेखि काम गर्ने भनेर उनीहरू आफ्नो घर गए। हामीले होटलमा एउटा एउटा बियर पियौँ र खाना खायौँ। कोठामा गएर केही बेर टेलिभिजन हेऱ्यौँ। रातको 11 बजेर 5 मिनट गएको थियो। कसैले ढोका ढकढकायो। होटलको कुनै स्टाफ होला भन्ठानेर मैले ढोका खोलेँ। बाहिर एउटा मान्छे उभिएको थियो। मैले के हो भन्न पनि नपाउँदै अरू 3जना मान्छे बन्दुक देखाउँदै हाम्रो कोठामा पसे। सबैले मास्कले मुख छोपेका थिए। उनीहरूले सिधै हामीसँग भएको 20-20 हजार डलर मागे। हामी दुईले मुखामुख गऱ्यौँ। कसरी थाहा भयो तिनीहरूलाई हामीसँग पैसा छ भन्ने कुरा? उनीहरू हतारमा भए जसरी चर्को स्वरमा छिटो छिटो भनिरहेका थिए। तिनैजनाले पेस्टोल ताकिरहेका थिए। हामीसँग प्रतिकार गर्ने कुनै उपाय र साहस थिएन। $40,000 चुपचाप उनीहरूलाई दियौँ। हिँड्ने बेलामा एउटाले होटलको टेलिफोनको तार चुँडालिदियो। अर्कोले धम्क्यायो, आज यहीँ सुत्नु, भोलि यो सहर छोड्नु, नत्र सहरमा जहाँ भेटे पनि गोली ठोकिदिन्छु। उनीहरू पेस्तोल ताक्दै पछाडि फर्किएर निस्के। बाहिर निस्केपछि एउटाले ढोका ढ्याम्म लगायो। केही सेकेन्डमा फेरि खोलेर बाहिर निस्केलास भन्दै फेरि लगायो। झापाली साथीले कुनै उपन्यासको खण्ड वाचन गरे जसै सुनाए। अझ उनको झापाली लवजले वाचनमा रौनकता थपेको थियो। मानव उनीहरू लुटिएकै थिएनन्, कुनै चलचित्रको क्लाइमेक्स सुनाइरहेका थिए। स्याङ्जाली चाहिँ रुन मात्र सकिरहेका थिएनन्। हाँसो निकै फारो गरेर फिस्स फिस्स फाल्दै थिए। फेरि बोले पूर्वेली, 10 मिनट जतिपछि हामी अत्तालिँदै रिसेप्सनमा झऱ्यौँ र लुटिएको घटना सुनायौँ। रिसेप्सनको मान्छेले त्यहाँ कोही पनि मान्छे आउजाउ गरेको नदेखेको बतायो। उसले तुरन्तै पुलिसलाई खबर गरिदियो। एक घन्टा ढिला गरी पुलिस आयो, होटेलमा आयो। उनीहरूले लुटेराको हुलिया टिपे। कालो वर्ण, अन्दाजी 6 फिट अग्ला, तीनजना, तिनैजनासँग पिस्तोल, मास्क लगाएका, धोद्रे स्वर। भोलि बिहान पुलिस स्टेसनमा आएर रिपोर्ट लेखाउनु भनेर उनीहरू हामीलाई सान्त्वना दिएर गए। काठमाडौँबाट हामीलाई लिएर आउने साथीहरूलाई राति नै फोन गर्यो। उनीहरू फोन स्विच अफ गरेर सुतिसकेका रहेछन्। रातभर निन्द्रा परेन। बिहान पख एक झक निदाइएछ। बिहान उठ्नासाथ हामीले तिनै साथीहरूलाई फोन गऱ्यौँ। उनीहरू दुवैले दिएको नम्बर नै गलत रहेछ। उनीहरू बिहान आउँछु भनेको समयमा पनि आएनन्। मैले एकहोरो उनको वाचन सुनिरहेँ। मसँग उनलाई गर्ने कुनै प्रश्न थिएन। मेरो क्यामेरा र मोबाइल समेत डराएर झोलाको कुन कुनामा लुकेको बेला झापाली र स्याङ्जालीको कथाले मेरा नाडीका रौँ समेत ठाडा भए। उनीहरूले आफूसँग बचेको पैसा होटललाई तिरेछन्। चिया खाने पैसा समेत रहेनछ। होटल र सहर दुवै छोड्नु भन्ने लुटेराको आदेशले उनीहरूलाई थप सङ्कटमा पारेको थियो। चियाको पैसा मैले तिरिदिएँ। मैले दिएको पैसाले उनीहरूलाई के नै हुन्थ्यो र, तैपनि चिया खानसम्म हुन्छ भनेर $10 दिएँ। छुट्टिने बेलामा दुवैले मसँग क्यामेरा होला भनेर सम्झनाको लागि फोटो खिचौँ न दाइ भने। मैले झोलाबाट क्यामेरा झिक्न चाहिनँ, छैन भने। दाइ यहाँ हाम्रो चिनेको कोही पनि छैन। नाइजेरिया छौन्जेल केही भयो भने सम्पर्क गर्नुहुन्छ, फोन नम्बर भए दिनुहोस् न, झापालीले आग्रह गरे। मसँग भएको मोबाइल त लुकेर बसेको थियो, झन् सिम त हालेकै थिइनँ, कहाँबाट दिनु? उनीहरू छुट्टिएर पुलिस स्टेसनतिर लागे। मैले आफ्नो बाटोतिर प्याडल मारेँ। एक मनले सोचे, कतै मेरो देशका दुई भाइको $40,000 कति मिठो नाटक मञ्चन गरेर लुटियो, बिचराहरू अब कसरी देश फर्किन्छन्? अर्को मनले सोचे, यदि उनीहरूले सोचे जस्तो भएको भए 1 गुणा 5का हिसाबले 40,000 सक्कली डलरको 2 लाख नक्कली डलर बन्थ्यो। त्यो पैसा केही गरी नेपाल पुगेको भए कतिजना बेफाकमा नक्कली नोटको कारोबारमा पुलिसको फन्दामा पर्थे। धन्न जोकिए, खुचिङ।